कुनै पानामा तिमी बनेर त कुनै पानामा तिम्रो यादहरू बनेर। मेरो जीवनको कथाको तिमी त्यो पात्र हौ जुन बिना मेरो कहानी कहिले पुरा हुने छैन। एक पानामा लेखिएका तिता मिठा याद अनि सम्बन्धमा खटपट आएर उहाँहरूबिच अब ब्रेकअप हुनेसम्म कुरा पुगिसकेर उहाँहरू टाढा भइसकेर खासै बोलचाल नभए तापनि उहाँले आफ्नो मान्छेलाई गरिराख्नु भएको याद अनि त्यो तडपाई अनि त्यो पीडा सबै लेखिएको सँगसँगै बर्थडे विसेस पनि रहेको छ। यहाँनिर पढेर सुनाउँछु है त। अनि त्यो सँगसँगै हामी उहाँलाई बर्थडे सरप्राइज गर्न जाँदैछौँ यो लेटरसहित। ह्याप्पी बर्थडे मिस्टर, जन्मदिनको धेरै धेरै शुभकामना। तिमी मेरो जीवनको त्यो हिस्सा हौ जुन मेरो कथाको हरेक अध्यायमा सामेल रहनेछ। कुनै पानामा तिमी बनेर त कुनै पानामा तिम्रो यादहरू बनेर। मेरो जीवनको कथाको तिमी त्यो पात्र हौ जुन बिना मेरो कहानी कहिले पुरा हुने छैन। तिमीसँगको भेट मेरो लागि ईश्वरीय वरदान हो जसले गर्दा म पुरा भएको छु। म तिमीलाई यति प्रेम गर्छु कि यदि तिमी र ममा रोज्नु पर्यो भने आफूलाई भुलेर तिमीलाई रोज्नेछु। तिमी साथ हौ या नहौ, तर तिम्रो लागि मेरो भावनाहरू हमेसा सदाबहार रहिरहनेछ। म तिमीलाई हमेसा यसरी नै प्रेम गरिरहन चाहन्छु। मलाई प्रेम गर्नलाई तिमी चाहिँदैन। वाउ, कस्तो राम्रो लाग्यो कि यो चाहिँ। म हर त्यो कुरामा प्रेम गर्छु जुनमा तिमी छौ। साँच्चै म त हरेक कुरामा तिमी नै देख्छु। मेरो नजरबाट हेर्दा तिमी केमा छैनौ होला, तिम्रो उपस्थिति कहाँ छैन होला। पासमा नभए पनि तिमी साथमा हरपल छौ। मैले तिमीलाई मबाट कहिले अलग गरेको नै छैन। तिमी त म भित्र छौ, ममा छौ, मैले फेर्ने हर सासमा छौ, मेरा शरीरका हर नसामा छौ। ममा म केही छैन, कतै छ ममा बस तिमी अनि तिमी मात्र छौ। यदि तिम्रो बाहिरी आवरणसँग मलाई प्रेम हुन्थ्यो त म अझै तिमीलाई याद गर्दिन थिएँ होला। सधैँ तिम्रो नै हुनेछु। मेरो हर खुसीहरू तिमीसम्म गएर सकिनेछ। धेरै धेरै माया अनि धेरै धेरै सम्झना छ है त। यस्तो राम्रो स्विट म्यासेज लेख्नु भएको छ है। उहाँहरूको सम्बन्ध बिच के छ त्यति धेरै त थाहा छैन, तर पनि यो लेटर पढिसक्दा थाहा हुन्छ कि उहाँहरूको सम्बन्ध बिच खटपट छ, तर पनि स्टिल उहाँले चाहिँ आफ्नो मान्छेलाई माया गर्नुहुन्छ, हरेक कुराहरूमा याद।